कसैलाई टोयलेट अथवा वासरुममा धेरै बेर दिशा गरेर बस्ने बानी छ भने चाहिँ उनीहरूलाई चाहिँ पछि गएर पाइल्स अथवा फिस्टुला हुन सक्छ। र पाइल्स अथवा फिस्टुला भइसकेको व्यक्ति पनि धेरै बेर टोयलेटमा दिशा गरेर बसिराख्नु हुँदैन, यसले चाहिँ धेरै नै असर गर्छ। आउनुहोस् जारी राखौँ, भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। कसरी चाहिँ पाइल्स बन्न जान्छ धेरै बेर दिशा गरेर बस्दाखेरि। हजुरलाई थाहा छँदैछ, हामी वासरुम बस्दाखेरि जति पनि असर गर्ने भनेको चाहिँ तल्लो भाग अथवा मलद्वारमा हैन, माथिबाट चाहिँ हाम्रो आन्द्रा फिनिस भइसकेपछि अब मलद्वार सुरु हुन्छ। मलद्वार भन्नाले मलाशय सुरु हुन्छ, जहाँ हाम्रो दिशा जम्मा हुन्छ, त्यहाँबाट चाहिँ मलद्वारबाट बाहिर आउने हो। दिशा जम्मा हुने ठाउँ भइराखेको हुन्छ। अब जब हामी दिशा गर्न बस्छौँ, हाम्रो शरीर यस्तो बनेको छ कि दिशा गर्न बस्दाखेरि त्यो भागमा चाहिँ एकदम प्रेसर पर्छ र शरीरले एकदम त्यहाँ शारीरिक रूपमा हामी बस्दाखेरि त्यसरी बस्दाखेरि त्यहाँनिरको भाग प्रेस परिरहेको छ। ठिकै छ, दिशा गर्नको लागि त प्रेस हुनु पर्यो, दिशा बाहिर निस्किन्जेल त्यहाँ बस्नु पर्यो। तर जब त्यो सकिसक्यो, दिशा बाहिर आइसक्यो, अब त्यहाँ केही छैन भने हजुरको त बस्ने बानी लामो समय छ हैन। अब त्यो बेला के हुन्छ भने त्यो प्रेसर परिराखेको ठाउँ छ नि, त्यहाँ चाहिँ पातलो छाला हुन्छ, जुन छाला फुट्ने, त्यहाँबाट रगत आउने अथवा आज नफुटे दैनिक त्यसो गरिराख्दाखेरि चाहिँ त्यहाँबाट फुट्ने त्यो खालको सम्भावना हुनसक्छ र बिस्तारै मलद्वारबाट बाहिर मासु निस्किन पनि थाल्छ है। जति हजुरले बसिराख्नुहुन्छ त्यति त्यो निस्किने, बाहिर निस्किने, त्यो घाउ हुन सक्ने सम्भावना भइरहेको छ। र हजुरले याद पनि गर्नुभयो होला, हजुरले धेरै बेर चाहिँ टोयलेट बसिराख्दाखेरि उठिसकेपछि हजुरलाई केही गाह्रो महसुस पनि हुनसक्छ। कतिको ख्याल गर्नुभएको छ यो कुरा है। त्यसैले अरू कुरा त छँदैछ, यो हाम्रो चाहिँ खराब बानीले गर्दा चाहिँ पछि चाहिँ रोगी बन्नु नपरोस्। त्यसैले घरमा कोही आफन्त त्यस्तो हुनुहुन्छ अथवा अरू कोही व्यक्ति धेरै बेर वासरुममा बस्नुहुन्छ, यसलाई एभरेज टाइम चाहिँ 10 मिनटदेखि 12 मिनट राखिएको छ। त्योभन्दा धेरैलाई धेरै भनिन्छ। यदि कम छ भने त कम समयमा हजुरलाई सिद्धिन्छ भने त त्यो त अति नै राम्रो कुरा हो है। जानिराखौँ, यो एउटा कारणले पनि हजुर रोगी बन्नबाट बच्नुहुनेछ है। कसैलाई त्यस्तो टोयलेट धेरै बेर बस्ने मान्छे भने प्लिज उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला, उहाँहरूलाई एकदम जानकारीमूलक हुनसक्छ र आफूलाई मनमा लागेका कुराहरू प्लिज कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ प्लिज मलाई फलो गर्नुहोला।